यो कुरा भन्दा तपाईँ विश्वास गर्नुहुन्न होला, तर यो साँचो हो। धेरै विश्वासीहरू शैतानदेखि डराउँछ, किनभने उनीहरूले के भन्छ भने कि शैतानको विरुद्ध गर्नु हुँदैन, किनभने विरोध गरेर त्यसले सुन्छ अनि आएर चाहिँ अझै दुःख दिन्छ, आक्रमण गर्छ भनेर। हो, शैतान आउँछ, दुःख दिन्छ, आक्रमण गर्छ, तर परमेश्वरको वचनले के भन्छ भने कि परमेश्वरको अधीनमा रह, दुष्टको विरुद्ध गर, आउँछ विरुद्ध गर, अनि त्यो चाहिँ तिमीहरूदेखि भाग्नेछ भनेर परमेश्वरको वचनले बताउँदछ। धेरैपल्ट विश्वासीहरूले नि मलाई चाहिँ परमेश्वरले शक्ति अनि अधिकार दिएको छ, यो संसारमा रहँदा बस्दाखेरि चाहिएको अधिकार शक्ति मलाई दिएको छ भन्ने कुरा थाहा नहुँदाखेरि धेरै विश्वासीहरू एउटा हारको जीवन, डरको जीवन, बिमारीको जीवन, अशान्तिको जीवनहरू तिनीहरू बिताइरहेको हुन्छ। तर म आज तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने कि परमेश्वरले तपाईँलाई शक्ति अनि परमेश्वरले तपाईँलाई अधिकार दिएको छ, अनि तपाईँको लडन्त चाहिँ, तपाईँको युद्ध चाहिँ तपाईँलाई मन दुखाउने, तपाईँको नराम्रो भन्ने, तपाईँलाई माया नगर्नेको विरुद्ध होइन। तर इफिसी 6:12 पद अनुसार चाहिँ तपाईँको युद्ध चाहिँ रगत र मासुसँग होइन अरे, तर तपाईँको विरुद्ध चाहिँ प्रधानताहरूसँग, त्यो आकाशमा रहेको दुष्ट शैतानको सेनाहरूको विरुद्ध, त्यसले ल्याउने षड्यन्त्रहरूको विरुद्ध, त्यसले तपाईँलाई ल्याउने डरका कुराहरूको विरुद्ध चाहिँ तपाईँको युद्ध हो। अनि त्यो युद्धमा चाहिँ तपाईँले विजयी पाउनुभएको छ, किनभने शक्ति र अधिकार चाहिँ तपाईँलाई दिएको छ। परमेश्वरको अधीनमा रहनु अनि शैतानको विरुद्ध गर्नु, अनि त्यो चाहिँ तिमीहरूदेखि भाग्नेछ भनेर परमेश्वरको वचनले बताउँदछ। म तपाईँलाई आज के उत्साह दिन चाहन्छु भने कि जसरी तपाईँले आफ्नो यो संसारको घरलाई तपाईँले सुरक्षित राख्नुहुन्छ है, त्यसरी नै तपाईँलाई परमेश्वरले दिनुभएको अधिकार तपाईँले प्रयोग गर्नुहोस् र त्यो शैतान तपाईँको परिवारमा आएर नाना प्रकारको झगडा, लडाइँ, बिमारी, गरिबी, श्राप त्यो ल्याउन तपाईँले नदिनुहोस्, त्यसको विरुद्ध गर्नुहोस् र त्यो चाहिँ तपाईँदेखि भाग्नेछ भनेर परमेश्वरको वचनले बताउँदछ। किनभने त्यसमा चाहिँ अधिकार छैन, तपाईँमा चाहिँ अधिकार र शक्ति दिएको छ। Like and subscribe and follow for more.